महामहिम राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू।
एकाएक राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान सेनापति प्रभुराम शर्माबीच 2 घण्टा गोप्य भेटवार्ता। 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वीकृत। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान उल्लङ्घन गरेको भन्दै राष्ट्रपतिको गम्भीर आरोप, काटिन निकै डरलाग्दो पत्र। अदालतको कारण देखाउ आदेशबाट राष्ट्रपति विद्यादेवी भण्डारीको शिर झुकेको भन्दै नेता वामदेव गौतमको निकै कडा घोषणा। नेकपा एमालेको नेतृत्वमा सरकार बनेमा एक महिनाभित्रै नागरिकता विधेयक समाधान हुने केपी शर्मा ओलीको भनाई। काठमाडौँको क्षेत्र नम्बर 2 बाट कुलमान घिसिङलाई उठाउने पुष्पकमल दाहाल प्रचण्डको तयारी। रवि लामिछाने तनावमा। व्यवस्था बदलियो तर जनताको अवस्था नबदलिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयसँग माग्यो नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण। अब के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। निर्वाचन आयोगमा पुगेर प्रधानमन्त्री सहित नेताहरूको प्रतिबद्धता, चुनावी आचार संहिता पालना गर्छौं। राष्ट्रपति र सरकारबीच चरम द्वन्द्व। मन्त्री परिषदको प्रस्तावबारे जानकारी दिन राष्ट्रपतिको पत्रचार। राष्ट्रपति र प्रधान सेनापतिबीच 2 घण्टा भलाकुसारी। उता सन्दीप लामिछानेले भन्छन् म निर्दोष छु। र आगामी चुनावबाट जनविरोधी तत्त्व पराजित भए मात्र देशले समृद्ध गति लिन्छ, त्यो भनेको नेकपा एमाले मात्रै भएको केपी शर्मा ओलीको दाबी। आचार संहिता व्यावहारिक बनाउन निर्वाचन आयोगलाई दलहरूको आग्रह। यता भने नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले ठूलो भूल गरेको नेता वामदेव गौतमको भनाई। गठबन्धन दलभित्र सिट बाँडफाँड तीव्र असन्तुष्टि, सरकार र राष्ट्रपति बीच चरम द्वन्द्व। मन्त्री परिषदको प्रस्तावबारे जानकारी दिन पत्रचार। राष्ट्रपति र प्रधान सेनापति बीच 2 घण्टा भलाकुसारी। 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपतिद्वारा स्वीकृत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाबीच चरम द्वन्द्व फैलिएको छ। राष्ट्रपति र प्रधान सेनापतिले 2 घण्टा भलाकुसारी गरेको खबर बाहिरिएको छ भने 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेकी छिन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान उल्लङ्घन गरेको भन्दै राष्ट्रपतिले गम्भीर आरोप लगाउँदै पत्र काटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषदको बैठकमा पेश गर्ने प्रस्ताव राष्ट्रपतिलाई जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्रचार गरेकी छिन्। संविधानको धारा 81 सम्झाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषद बैठकमा पेश गर्ने र सांसदमा पठाउने विधेयकको जानकारी गराउन पत्रचार हुन दुई पटक सङ्घीय सांसदबाट पारित भएर शीतल निवास आएको नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी भण्डारीले सरकारलाई पत्र लेखेपछि यति बेला चरम उत्कर्षमा पुगेको छ। यो विवाद दर्शक महानुभावहरू, नेपाली जनताहरू आत्तिएका छन्। संसदको दुवै सदनबाट पारित भएर आएको नागरिकता विधेयक प्रमाणीकरण नगरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 5 गते प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्रचार गर्दै संविधानको पालना सरकारबाटै उल्लङ्घन भएको समेत सङ्केत गरेकी छिन्। संविधानको उल्लङ्घन सरकारबाटै भएको छ। नागरिकता विधेयक सांसदमा जानुअघि प्रधानमन्त्रीलाई बोलाएर राष्ट्रपतिज्यूले जानकारी लिनुभएको थियो। त्यसबेला पनि प्रधानमन्त्रीलाई संविधानको धारा 81 बारे सम्झाउनु भएको थियो, तर पटक पटक यो विषयलाई सरकारले पालना गरेको नदेखिएको राष्ट्रपतिको आरोप लगाएको छ। त्यसकारण संविधान उल्लङ्घन सरकारबाटै भएका कारण पत्रचार गर्नु परेको हो, राष्ट्रपति कार्यालयले स्रोतले जानकारी दिएको छ। नागरिकता विधेयक प्रमाणीकरण नभएको बारे राष्ट्रपति र प्रधानमन्त्रीले वक्तव्यबाजी गरेको बेला राष्ट्रपतिले सो विषयमा पत्रचार गर्नुले सरकार राष्ट्रपति टसल झनै बढ्ने देखिएको जानकारी प्राप्त भएको छ। देउवाले संविधान उल्लङ्घन गरेको राष्ट्रपतिले आरोप लगाउँदै पत्र काटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति दिएको जानकारी खबर प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेपाली सेना परिचालन गर्न स्वीकृति दिएकै छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको संविधानको धारा 66 को उपधारा 920 बमोजिम नेपाली सेना परिचालन गर्न स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। निर्वाचन सुरक्षाका लागि झन्डै 75,000 नेपाली सेना परिचालन गर्ने तयारी गरिएको छ। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय सुरक्षा अनुसन्धान विभागका गरी झन्डै 3 लाख सुरक्षाकर्मी परिचालन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबाको विवाद चर्किरहेको अवस्थामा राष्ट्रपति र प्रधान सेनापति बीच 2 घण्टा कुराकानी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधान सेनापति प्रभुराम शर्माले हिजो शिष्टाचार भेट गरेको जानकारी प्राप्त भएको छ। शर्माले दिउँसो 3:15 बजेदेखि झन्डै 2 घण्टा शीतल निवासमा भेट गरेको जानकारी प्राप्त भएको छ। सेनापतिले राष्ट्रपतिसँग गर्नुभएको भेटवार्ताको विस्तृत विवरण सार्वजनिक भएको छैन, तर नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उत्पन्न परिस्थितिमा आगामी चुनावमा सेना परिचालन भोलिदेखि फेरि लागू हुने पृतना संरचना र गत साता सैनिक मुख्यालयमा भद्रकालीमा भएको चारवटै सुरक्षा अङ्गका प्रमुखहरूबीचको छलफल र कुराकानीको विषयलाई सबैले चासो दिएको रहेको सन्दर्भमा भएको हिजोको भेटलाई राजनीतिक क्षेत्रले अर्थपूर्ण ठानेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली राजनीति दुई ध्रुवमा केन्द्रीकृत भएको देखिएको छ। यसैबीच शीर्ष तहमै निकै ठुलो हङ्गामा मच्चिने देखिएको छ। यता सभामुख अग्निप्रसाद सापकोटाले अध्यक्षतामा गरेको बैठकका निर्णय कार्यान्वयन नगराउन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले पत्र काटेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले अध्यक्षता गरेको सङ्घीय सांसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले गरेका निर्णय कार्यान्वयन नगर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पत्राचार गरेपछि यतिबेला राजनीतिक वृत्तमा झन हङ्गामा मचिएको छ। गत असोज 5 गते दिउँसो 1 बजे बसेको बैठकले गरेको निर्णय कार्यान्वयन नगराउन तिमल्सिनाको सचिवालयका तर्फबाट सांसद सचिवालयका महासचिवलाई पत्र पठाइएको छ। बैठकले गरेको निर्णय कार्यान्वयन गर्न गराउन उपयुक्त नदेखिएको सम्माननीय अध्यक्षज्यूबाट निर्देशन भएकोले सोही बमोजिम गर्नु र गराउन हुन निर्देशन अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। यसअघि तिमल्सिनाले निर्वाचन आयोगलाई पत्र पठाएर सभामुख लगायतका पदाधिकारीको कार्य अवधिबारे चासो राखेका थिए। आयोगले भने कार्यावधि आफूले निश्चित नगर्ने जवाफ दिएको थियो। दर्शकबिन, यति बेला निकै ठुलो नेपाली राजनीतिमा उथल पुथल मचिएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले नागरिकता विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले ठूलो भूल गरेको बताएका छन्। नेपालगञ्जमा आइतबार पत्रकारहरूसँगको कुराकानीमा नेता गौतमले राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गरिएको उक्त भूललाई राष्ट्रपतिले जीवनभरि पश्चाताप गरेर पनि सुधार्न नसकिने बताएका छन्। सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी दियो। राष्ट्रपतिसँग कारण देखाउ आदेश सर्वोच्च अदालतले माग्नुको अर्थ राष्ट्रपतिको शिर झुक्नु हो र झुक्यो पनि जसले राष्ट्रपतिलाई सल्लाह दिएका छन् उनीहरूले राष्ट्रपतिलाई अपमान गर्न र समाप्त गर्नका निमित्त भूमिका खेलिरहेका छन्, वामदेव गौतमले भनेका छन्। आफूलाई समाप्त गर्न लागेको कुरा राष्ट्रपतिले ख्याल नै गर्नु भएन भन्दै उनले निकै कडा कटाक्ष गरेका छन्। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका नेता गौतमले एक पटक का फर्काएको विधेयक सदनले फेरि राष्ट्रपति समक्ष पठाइसकेपछि प्रमाणीकरण गर्नुको अर्को विकल्प नभएको उनले बताएका छन्। उनले भने राष्ट्रपतिले सोच्न पनि सक्नुहुन्न, उहाँले आफ्नो विवेक प्रयोग गर्न पनि पाउनुहुन्न, उहाँले छाप लगाउनै पर्छ, त्यो छाप उहाँको जीवनको सबभन्दा माथिल्लो स्तरको कर्तव्यको पालना भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यवस्था बदलिए पनि जनताको अवस्था बदलिन नसकेको बताएका छन्। माओवादी केन्द्र चितवनले आइतबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले सामाजिक न्याय र समानतालाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको बताएका छन्। निकै ठुलो त्याग र तपस्यापछि देशमा लोकतान्त्रिक गणतन्त्र आयो, व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन। उनले भने घर आँगन बदल्ने, उज्यालो ल्याउने, समृद्ध ल्याउने, विकासलाई गति दिने, सामाजिक न्याय र समानताको नयाँ उचाइ छुने हाम्रो प्रतिबद्धता छ। देश सङ्घीय गणतन्त्रमा आइसकेको भन्दै उनले देशलाई अब विकास निर्माण र समृद्धिको आवश्यकता रहेको समेत जानकारी दिएका छन्। यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको नेतृत्वको सरकार बनेको एक महिनाभित्र नेपाली नागरिकता विवाद सम्बन्धी समाधान गरिदिने बताएका छन्। सङ्घीय सांसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण गरे बारे राष्ट्रपति विद्यादेवी भण्डारी र गठबन्धन सरकारबीच विवाद चर्किरहेको बेला उनले सो कुरा बताएका हुन्। गृह जिल्ला झापा आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार दमकमा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै जन्मसिद्ध नागरिकताको सन्तानलाई दिने नागरिकता एमाले नेतृत्वको सरकारमा बनेको एक महिनाभित्रै पूरा गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले भने 5 वर्षभित्र नेपालबाट नागरिकता र सुकुम्बासीको समस्या समाधान हुने ग्यारेन्टीका साथ भन्छु। यो कुरा एमालेको चुनावी घोषणापत्रमा पनि उल्लेख गर्ने केपी शर्मा ओलीले बताएका छन्।